नमस्कार, बिदुर नगरपालिकाको साप्ताहिक कार्यक्रम विदुर सेरोफेरोमा यहाँलाई स्वागत छ। म सुजित भण्डारी। कार्यक्रम बिदुर सेरोफेरो तपाईले टिभी त्रिशुलीमा हेर्न सक्नुहुनेछ भने 88.4 मेगाहर्जमा रेडियो त्रिशुलीमा सुन्न सक्नुहुनेछ। यो कार्यक्रम उत्पादन र प्रसारणका लागि हामीलाई बिदुर नगरपालिकाको कार्यालयले सघाएको छ। कार्यक्रम विदुर सेरोफेरोमा हामी बिदुर नगरपालिकाका विभिन्न गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रममा विभिन्न विषयवस्तु र त्यससँग सम्बन्धित व्यक्तिसँगको कुराकानी, नगरपालिकाभित्रका सम्भावना, अवसर अनि चुनौतीलाई प्रस्तुत गर्नेछौँ। बिदुर नगरपालिकाभित्रका विकास निर्माण, जनप्रतिनिधिको भनाई र नगरवासीको समीक्षा कार्यक्रममा प्रस्तुत हुनेछन्। आजको कार्यक्रममा हामीले बिदुर नगरपालिकाले प्रत्येक ज्येष्ठ नागरिक तथा अपाङ्गता भएकाहरूलाई ओडा ओडामा पुगेर कार्ड वितरण सुरु गरेको सम्बन्धी प्रसङ्गबाट सुरु गर्दैछौँ। समुदायको पथ प्रदर्शक भनौँ वा जीवित इतिहास हो, उनीहरूको सम्मान र सुरक्षाका लागि नगरपालिकाले कुनै कसर बाँकी राखेको छैन। नेपालको 753 स्थानीय तहमध्ये ज्येष्ठ नागरिकहरूप्रति अग्रणी भूमिका खेल्दै बिदुर नगरपालिकाले यो अभियानको शुभारम्भ गरेको हो। एक साता अगाडि घर घरमा पुगेर ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य परीक्षण गर्ने अभियान सञ्चालन गरेको थियो। त्यससँगै सामाजिक सुरक्षा भत्ता लिने सबै ज्येष्ठ नागरिकहरूको कार्ड ओडामा नै गएर निर्माण गर्न थालेको छ। यससँगै अपाङ्गता भएका नागरिकहरूलाई पनि यो अभियानले सहज बनाएको छ। महिला तथा बालबालिका शाखाको समन्वयमा नगरपालिकाले यो अभियानलाई अगाडि बढाएको बिदुर नगरपालिकाका उपप्रमुख गीता कुमारी दाहालले बताए।
विशेषतः हामीले ज्येष्ठ नागरिक अनि अपाङ्गता लगायतको कार्ड वितरण, परिचय पत्र वितरण कार्यक्रम चाहिँ नगरपालिकाले नगरपालिकामा प्रत्येक महिनाको 7 गते वितरण कार्यक्रम राखेकै छ। अपाङ्गको 7 गते र ज्येष्ठ नागरिकको जहिले आउँदा पनि हुन्छ। त्यसको उहाँहरूको प्रक्रिया छ, दुईवटा फोटो, नागरिकताको फोटोकपी लिएर आएपछि उहाँहरूको जहिले पनि हुन्छ। ज्येष्ठ नागरिकको अपाङ्गताको चाहिँ हामीले प्रत्येक महिनाको 7 गते चाहिँ त्यो ज्येष्ठ अपाङ्गता परिचय पत्र वितरण कार्यक्रम राखेकै छौँ। त्यो दिन बिदाको दिन पऱ्यो भने हामी त्यसलाई अर्को भोलिपल्ट लगतै, सार्वजनिक बिदा पऱ्यो भने भोलिपल्ट लगतै वितरण गर्छौँ। र यो पल्ट चाहिँ हामीले के उद्देश्यका साथ भने यहाँ दुःख पाउन नपरोस् ज्येष्ठ नागरिकहरूलाई, अपाङ्गता भएका व्यक्तिलाई भनेर हामीले अलि ग्रामीण वडाहरूमा चाहिँ शिविरकै रूपमा सञ्चालन गर्ने र सम्बन्धित स्थानमै गएर वितरण गर्ने भन्ने उद्देश्यले हिजोदेखि चाहिँ हामीले हिजो नगरपालिकाको वडा नम्बर 13बाट सुरुवात गरेका छौँ। र हामीले अरू वडाहरूलाई पनि बिस्तारै ग्रामीण वडाहरूलाई चाहिँ यो परिचय पत्र वितरण कार्यक्रमको तयारी गरिसकेका छौँ। ज्येष्ठ नागरिक स्वास्थ्य परीक्षण चाहिँ हामीले चौमासिक रूपमा गर्ने भनेर सुरु गरिसकेका छौँ। त्यसमा जुन जुन वडामा स्वास्थ्य केन्द्रहरू छन्, कतिपयमा स्वास्थ्य चौकी छन्, कतिपय सहरी स्वास्थ्य केन्द्रहरू छन्, तिनीहरूमा र नभएका क्षेत्रमा अन्य जनशक्ति तयार गरेर पनि हाम्रो योभन्दा अगाडि 3वटा 4वटा वडामा स्वास्थ्य केन्द्र थिएन। वडा नम्बर 8, वडा नम्बर 4, वडा नम्बर 1 र वडा नम्बर 10। अहिले ती वडाहरूमा पनि स्वास्थ्य केन्द्र निर्माण हुने क्रममा छन् ती चारैवटा वडामा। र बाँकी वडामा भनेको कतिपयमा दुईवटा पनि छन्, कतिपयमा एउटा छन्। जस्तो हाम्रो वडा नम्बर 11 के अरे 7मा दुईवटा छ अहिले पनि। त्यस्तै गरी वडा नम्बर 11मा पनि अहिले दुईवटा सञ्चालन भएको छ भने कुनै वडामा थिएन। र यसलाई हामीले अनि वडा नम्बर 2मा पनि दुईवटा थियो। र अहिले त्यसलाई हामीले अब अहिले चाहिँ अन्य जनशक्ति नभएका वडालाई पनि तयार गर्दै र बाँकी चारवटा वडामा नै हाम्रो भौतिक संरचनाहरू बन्न सुरु भइसकेको छ। र जनशक्तिको व्यवस्था गरेर प्रत्येक वडामा ज्येष्ठ नागरिक स्वास्थ्य परीक्षण घर घरमै गएर ज्येष्ठ नागरिकहरूको रोग पहिचान गर्ने, जस्तो सुगर, डायबिटिस, त्यस्तै गरी प्रेसर लगायतका कुराहरू चाहिँ त्यहाँ चेक गर्ने र त्यो यदि उहाँहरूको देखियो भने सम्बन्धित व्यक्तिलाई अस्पताल जानको लागि सिफारिस गर्ने कुरा एउटा भयो भने अर्को कुरा चाहिँ सामान्य रोगको त्यहीँबाट पनि स्क्रिनिङ गर्न सकिन्छ भनेर सुरु गरेको हो। र हामीले नगर स्वास्थ्य केन्द्रभित्रै भएका जनशक्तिहरूलाई प्रयोग गरेर यो चाहिँ हामी चौमासिक रूपमा सुरु गर्ने भनेर सुरु गरिसकेका छौँ भने यो चाहिँ त्यो स्वास्थ्य कार्यालय शाखा अन्तर्गत हामीले त्यो कार्यक्रम सुरु गरेका छौँ भने यो ज्येष्ठ नागरिक र अपाङ्गता भएको व्यक्तिको कार्यक्रम भनेको हामीले महिला तथा बालबालिका शाखाबाट सुरु गरेको कार्यक्रम हो। र यसमा सँगसँगै गर्दा पनि अझ इफेक्टिभ हुन्थ्यो होला। यो वर्ष हामीले फरक फरक तरिकाले नै सञ्चालन गरिरहेको सन्दर्भ छ।
र यो चाहिँ अहिलेको उसमा चाहिँ फरक फरक तरिकाले गइरहेछ। सकिन्छ। जस्तो कतिपय ठाउँमा हामी जाँदा तपाईँको हिजो पनि म एउटा कार्यक्रममा गएँ, त्यहाँका व्यक्तिहरूसँग कुरा गरियो, छलफलमा जान सकिन्छ। अर्को त्यो अहिले तपाईँले महत्त्वपूर्ण कुरा उठाउनु भयो भने हामी त्यहाँ जाँदाखेरि पनि योजनाहरू सञ्चालन भइरहेका हुन्छन्, त्यहाँ प्रत्यक्ष व्यक्तिहरूसँग भेटघाट हुन्छ। हामीले यो काम गरिरहेका छौँ, यसमा तपाईँहरूलाई फाइदा बेफाइदा के छ, यसले तपाईँहरूलाई कस्तो भएको अनुभूति गर्नुभएको छ भनेर हामी अन्तर्क्रिया पनि गर्छौँ। अनि त्यहाँ कतिपयले के भन्नुहुन्छ भने ज्येष्ठ नागरिकहरूको आफ्नै खालको आवश्यकता हुन्छ। कतिपयले यहाँ हेर्नु न, हामी यस्तो चौतारामा बसिरहेका थियौँ, प्रतीक्षालय बनाइदिएदेखि हामी बुढापाकाहरू बस्ने ठाउँ हुन्थ्यो भन्नुहुन्छ। कतिपयले मन्दिर बनाउन पाए हुन्थ्यो भन्नुहुन्छ। कतिपय ज्येष्ठ नागरिकहरूले के मरणघाट जाने बाटो नानी, अब त्यहाँ जान पर्ने ठाउँ, मरणघाटको जाने बाटो, मरणघाटको चिता होला कतिपय ठाउँमा, कतिपय ठाउँमा मरणघाटका पार्टीहरू होलान्। यी कामहरूलाई विशेष उहाँहरूको प्राथमिकतामा फेरि फरक खालको कुराहरू आउँछ क्या। अनि ती कुराहरूलाई पनि हामीले साँच्चै नै सम्बोधन गर्नुपर्ने कुराहरू हुन सक्छन्। कतिपय पानीका धाराका कुराहरू उठाउनुहुन्छ, उहाँहरूको यौन जनशक्तिको भन्दा ज्येष्ठ नागरिकसँग फेरि फरक खालको कुराहरू आउन सक्छन्। र कतिपय कति खुसी उत्साहित तरिकाले कुरा गर्नुहुन्छ। हामीले पहिला बाटो गाडी देखेकै थिएनौँ, कति समस्या थियो, अहिले गाउँ गाउँमा गाडी आएका छन्, यस्तो सुविधा पाइएको छ भनेर फेरि खुसी पनि व्यक्त गरिरहनु भएको हुन्छ। र कतिपय ठाउँमा जाँदा काम गरेका ठाउँमा अलिक कमी कमजोरी भएर छ भने ज्येष्ठ नागरिकले निर्धक्क तरिकाले उजागर गरेर कुरा पनि राख्न सक्ने ज्येष्ठ नागरिकहरूसँग नै हाम्रो छलफल हुन्छ कि फलाना ठाउँमा खासै राम्रो काम पनि भएको छैन है, राम्रोसित हेर्नुहोस् भन्ने किसिमले नै कुरा भइरहेको हुन्छ कि। र अहिले खास गरी योजना र त्योसँग जोडिने कुराहरू सँगसँगै हाम्रो त त्यो त एउटासँग अर्को जोडिने कुरा हुन्छ। अब विकास भन्दा के गर्ने त, बाटो बनाउने कुरा मात्रै विकास त होइन नि, त्यहाँ बनेका विद्यालयका कुरा हुन सक्छन्, त्यो स्वास्थ्यले दिएका सुविधाका कुरा पनि त विकाससँग जोडिने कुरा हो नि त। यी कुराहरूलाई पनि उहाँहरूले त्यहाँ सँगसँगै ल्याउँदा कतिपय कुराहरू पोजिटिभ तरिकाले पनि उहाँहरूले विश्लेषण गरिरहनु भएको हुन्छ नि, कतिपय सुधार गर्नुपर्ने कुराहरूलाई पनि त्यहाँ राख्नुहुन्छ। खास गरी यो हिउँदे अधिवेशन त खासै हाम्रो बजेटका कुरा भन्दा पनि हामीले कतिपय यो काम गर्दै आएका कानुनमा संशोधन गर्नुपर्ने कुरा कति छन्, कतिपय नयाँ विधेयकहरू ल्याउनु पर्ने छ, अनि यी विषयहरूमा नयाँ विधेयक के अरे ऐन कार्यविधि ल्याउनु पर्ने छ। यी विषयहरूमा चाहिँ हामीले अलिकति बढी विशेष यसमा प्राथमिकता दिन्छौँ। बजेटको कुरा हाम्रो असारको जुन आर्थिक वर्षको अन्तिमको सभामा नै आउने भए हुनाले र विशेष गरी टुटफुटमा छुटेका साना योजनाहरू जहाँ काम गर्दा गर्दै थोरै पैसाले काम रोकिएका छन्, त्यो के अरे अधुरा रहेका छन् भने तिनलाई समावेश गर्ने मात्रै हो। खास गरी अहिलेको यो सभामा बजेट आउँदैन, हामीले विशेष गरी विधेयक छलफल र नयाँ नीति ऐन कानुन पासै गर्ने सभा भए हुनाले हामी त्यही अब आज पनि छलफलमै छौँ। हामी आज दिउँसो पनि हाम्रो दफावार छलफल छ, 3-4वटा उसको विषयमा छलफल छ। र अब खास गरी अहिले चाहिँ हामी विधेयक र यो अहिले विभिन्न खालका कानुन, अहिले पहिला बनाएका कानुनमा कतिपय प्रदेश र सँगसँग राज्यका कारणले केही केही कुराहरू संशोधन गर्नुपर्ने छ, त्यही कुराहरूलाई जोडेर हामी आज छलफलमा जान्छौँ।
यो थियो बिदुर नगरपालिकाले ज्येष्ठ नागरिकहरू र अपाङ्गता भएका नागरिकहरूप्रति गरेको सम्मानजनक कार्य। यी र यस्ता कार्यक्रमहरू अन्य स्थानीय तहले पनि बिदुर नगरपालिकाबाट सिको गर्नुपर्दछ। आफ्नो क्षेत्रभित्र रहेका सबै नागरिकहरूको संरक्षण गर्नु सबै स्थानीय तहको दायित्व पनि हो। यो अभियानले नगरपालिकामा सफलता समेत पाउँदै गरेको छ। घरमै बसेर दिन काटिरहेका ज्येष्ठ नागरिकहरू त्रैमासिक रूपमा भए तापनि एकै स्थानमा भेला भएर नगरपालिकाले लिएका नीति तथा कार्यक्रम सञ्चालन भइरहेका कामहरू लगायतको विषयमा छलफल गर्ने र आफ्ना सहपाठीहरूसँग सुख दुःखको कुरा गर्ने मेसो समेत नगरपालिकाले जुराएको छ। अब लागौँ अर्को प्रसङ्गतर्फ। अबको क्रममा हामी बिदुर नगरपालिका वडा नम्बर 2 मा निर्माण भइरहेको सम्पदा बस्तीको विषयलाई समेट्दैछौँ। नुवाकोटको इतिहास तथा सांस्कृतिक महत्त्व बोकेको सातताले दरबार परिसरमा 428 घरधुरी सम्पदा बस्ती अन्तर्गत निर्माण भइरहेको छ। सम्पदा बस्ती अन्तर्गत रहेका सबै घरधुरीलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले थप 50,000 रुपैयाँ अनुदान थप्ने जनाएको थियो, तर प्राविधिक हिसाबले पूर्ण रूपमा सुरक्षित भएको प्रतिवेदन आएसँगै थप अनुदान रकम दिने जनाएको छ र अहिलेसम्म पनि त्यो रकम नागरिकहरूले पाउन सकेका छैनन्। यो विषयमा रहेर हामीले नुवाकोट सम्पदा गाउँका अध्यक्ष पुष्कर शर्मा रिमालसँग कुराकानी गरेका छौँ। अबको क्रममा उहाँसँगको यो सम्पादित अंश।
अहिले नुवाकोट सम्पदा गाउँ निर्माणको क्रममा घरहरू निर्माण गर्ने क्रमहरू चलि नै रहेको छ, तर गत विगत वर्षभन्दा सङ्ख्या पनि अब कम हुँदै गइरहेको छ। लगभग लगभग हामी त्यो लक्ष्य उन्मुख हुँदै गएको हुनाले पनि अलिकति कम नै छ अहिले निर्माणको क्रम चाहिँ। अब हामीले यसमा कम्प्लिटली निर्माण सम्पन्न भइसकेको भनेको हाराहारी 200 भन्दा बढी नै छ र कतिपय घरहरू लगभग लगभग 100वटा घर जति 80 देखि 100सम्म घर निर्माणाधीन क्रममै छ, जुन अहिले बनिराखेको र कतिपय लगभग अन्तिम अन्तिम चरणमा छ। हामीले पटक पटक पुनर्निर्माण प्राधिकरणलाई पनि ध्यान आकर्षण गरायौँ। त्यो 50,000 जुन नेपाल सरकारले सम्पदायुक्त घरहरू निर्माण गरेमा 50,000 थप अनुदान दिने भन्ने एउटा कार्यविधि पनि पास गरेको छ। सोही कार्यविधि अनुसार हामीले सबै सदस्यहरूको लगत सङ्कलन गरेर उहाँहरूबाट फारमहरू भर्ने कामहरू भइसकेको छ। हाम्रो त्यो पुनर्निर्माण प्राधिकरणबाट खटिने कर्मचारीहरूलाई स्पष्ट निर्देशन नभइसकेको र संस्थागत संरचनामा उहाँहरूको समन्वय अलिकति कमी भएको हामीले महसुस गऱ्यौँ। हामी गएर पुनर्निर्माण प्राधिकरणमा पनि हामीले सम्पर्क गऱ्यौँ। उहाँले स्पष्ट निर्देशन यहाँ हामीले जिल्ला तहमा भन्दाखेरि स्पष्ट निर्देशन हामीलाई आइसकेको छैन भन्नुहुन्छ उहाँहरू। माथि गएपछि ल हामी पठाइदिन्छौँ भनेर भन्नुभएको छ। र प्राविधिकहरूको पनि सबै घरहरूलाई प्राविधिकले एकचोटि फेरि निरीक्षण गरेर एउटा प्राविधिक प्रतिवेदन भरिसकेपछि दिनुपर्ने भएको हुनाले त्यो क्रममा हामी अड्केका छौँ। हाम्रो वडामा प्राविधिक पनि अलिकति एकपटक बिरामी पनि भएर बस्नुभयो, त्यसपछि चाहिँ हामीले पटक पटक भनिरहेका छौँ, त्यसमै अड्केको छ। अहिलेसम्म 50,000 थप अनुदान दिएको छैन एकजनालाई। अब हामीले त्यस्तो मापदण्ड विपरीत बनेका घरहरूलाई नक्सा पासमा रोक लगाएका छौँ, नक्सा पास गरेको छैन। र अब हामीले उनीहरूलाई जुन हाम्रो मापदण्ड अनुसार फेरि बनाउन सच्याउनको लागि पटक पटक भनिरहेका छौँ। अब भन्दा पनि भएन भने हामीले कानुनी रूपमा त्यो कानुनले नै स्पष्ट गरेको छ, त्यस्तो घरहरूलाई भत्काउन सक्ने भनेर भनेको छ। भत्काउन सक्ने र भत्काएको खर्च पनि सम्बन्धित व्यक्तिले नै बेहोर्नु पर्ने भन्ने भनेको छ। हामीले सकेसम्म भत्काएर त्यो अवस्थामा किन जाने भन्ने हिसाबले उहाँहरूलाई त्यसलाई मर्मत गरेर पुनः त्यो मापदण्ड अनुसार नै गर्नुहोस् भनेर भनिरहेका छौँ। भएन भने हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसलाई कसरी जाने भने कानुन सम्मत रूपमा जानुपर्ने हुन्छ। हामीले नै, हामी भनेको सम्पदा गाउँ भनेको एउटा ऊ मात्रै हो, सामाजिक संस्था मात्रै हो। हामीले नै कानुनी कारवाही गर्न सक्दैनौँ। हामीले सरकारी निकायलाई झकझकाउने काम र त्यसलाई सचेत गरेर यसरी जाने भन्ने मात्रै गर्न सक्ने हुनाले हामीले नै ठ्याक्कै यसै भन्न सक्दैनौँ। त्यसलाई नगरपालिकाले दिइ नै राखेको छ। अब अहिले चाहिँ पाँचौँ नगरसभाले जति बजेट विनियोजन गरेको छ त्यो बजेट चाहिँ अहिले सकिसकेको अवस्था छ र आगामी नगरसभाले फेरि त्यो 40,000 प्रति घरधुरीलाई 40,000 दिने भन्ने अब आगामी नगरसभाले थप बजेट विनियोजन गरेपछि फेरि निरन्तर चल्छ त्यसलाई। त हामीले 5 वर्षको लक्ष्य राखेका हौँ। अब 5 वर्षमा अहिले अब 77 सालमा त 5 वर्ष पनि पुगिसक्छ। लगभग लगभग हाम्रो जति घर बन्नुपर्ने हो अब एक वर्ष एक डेढ वर्षमा बनिसक्छ जस्तो। अब पुनर्निर्माणमा यो सम्पदाको संरक्षण गर्दै पुनर्निर्माण गर्दाखेरि आन्तरिक र बाह्य पर्यटकहरूलाई भित्राउने कुराहरू, होमस्टेका कुराहरू जसले जनताको प्रत्यक्ष आर्थिक समृद्धिसँग जोड्ने कुराहरू छन् हैन, यसको प्रचार प्रसारको कुराहरू, अनि आगामी पुस्ताको लागि हाम्रो संस्कृतिलाई जोगाउने कुराहरू र संस्कृतिको इन्ट्रेक्सन कार्यक्रमहरू पनि हामीले ठाउँ ठाउँमा गएर त्यो अन्यत्रको संस्कृति, पुरातन नेपाली संस्कृति, नेवारी संस्कृति, त्यो संस्कृतिहरू कतिपय हाम्रो अहिलेको यो पुस्ताले पनि भुलिसकेको संस्कृतिहरूलाई पनि बिउजाउनु पर्छ, फेरि ल्याएर गर्नुपर्छ भनेर अध्ययन भ्रमण जाने, भेटघाट गर्ने र अन्यत्रको मान्छेहरू आउँदाखेरि पनि त्यो संस्कृतिहरूलाई जान्ने बुझ्ने गरिरहेछौँ। र त्यो संस्कृतिलाई संरक्षण गर्नको लागि सांस्कृतिक चाडपर्व मेलाहरूमा सांस्कृतिक कुराहरू, जात्राहरू, नृत्यहरू, कलाहरू, त्यस्ता कुराहरूलाई पनि संरक्षण गर्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ। त्यो हुनाले अब मुख्य रूपमा भन्दाखेरि त्यहाँको जनजीवनलाई अगाडि बढाउने, त्यहाँको जीवनस्तरलाई समृद्धिलाई अगाडि बढाउने, पर्यटकहरूलाई भित्राउने र जिल्लालाई नै यो पर्यटकीय क्षेत्रको रूपमा अगाडि बढाउनको लागि यसले सानो भने पनि टेवा पुर्याउँछ। त्यसमाथि नुवाकोट दरबारमा अन्य सांस्कृतिक पूर्वाधारहरू पनि धेरै छ। अहिले अब सङ्ग्रहालय पनि बन्दैछ र दरबारहरू पनि पुनर्निर्माणको क्रम भइरहेको छ। त्यस हुनाले वास्तवमा एउटा टुरिस्ट हबको रूपमा लानुपर्छ, होमस्टेलाई विकास गर्नुपर्छ भन्ने कुरामा हामी लागेका छौँ। वास्तवमा त्यो प्रभाव चाहिँ हामीलाई लाग्छ निश्चय नै पर्छ। त्यसलाई मुख्य रूपमा चाहिँ अरू अन्य विकल्प नरहेको यस्तो भयो हुनाले यो पर्यटनलाई नै अझ अगाडि बढाउनुपर्छ भन्ने लक्ष्यले लिएर हामी अगाडि बढेका छौँ।
कार्यक्रम विदुर सेरोफेरोमा हामी विदुर नगरपालिकाको विभिन्न गतिविधिहरूलाई प्रस्तुत गर्यौं। आजको कार्यक्रममा हामीले ज्येष्ठ नागरिकप्रति गरेको सम्मानजनक कार्य, त्यसैगरी ऐतिहासिक सम्पदा र सांस्कृतिक स्थल नुवाकोट दरबार परिसरको विकास र त्यहाँको पुनर्निर्माणको विषयमा हामीले कार्यक्रममा प्रस्तुत गरिसकेका छौँ। अब हामी यस्तै कार्यक्रमहरू लिएर अर्को साता पनि उपस्थित हुनेछौँ। विदुर नगरपालिकाभित्रका विकास निर्माण, जनप्रतिनिधिको भनाई र नगरवासीको समीक्षा कार्यक्रममा प्रस्तुत हुँदै आएका छन्। यससँगै आजको श्रृङ्खलाबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।